नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले साइटमा कुनै पनि ब्रिक वर्क गर्दाखेरि कुनै पनि गिभन वालमा तपाईको कतिवटा ब्रिक लाग्छ भनेर इन्स्ट्यान्टली निकाल्नको लागि चाहिँ कसरी क्यालकुलेसन गर्ने त्यो भिडियो सिकाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। इक्जाम्पलको लागि मैले यो वाल लिएको छु जसको चाहिँ के छ भन्दाखेरि लेन्थ पनि 10 फिट रहेको छ र उचाइ पनि के रहेको छ 10 फिट रहेको छ र हामीलाई लगाउनु पर्ने वाल कति इन्चीको रहेको छ, 9 इन्चीको वाल लगाउनु पर्ने रहेको छ भने यसमा हामीले सुरुमा के क्यालकुलेसन गर्नुपर्छ भन्दाखेरि भोल्युम अफ वाल निकाल्नुपर्ने हुन्छ। भोल्युम अफ वाल निकाल्नको लागि तिनवटा डाइमेन्सन छ, त्यसलाई मल्टिप्लाई गरिदिनु होला। यसमा कति रहेको छ, 10 फिट 10 फिट इन्टु 0.75 फिट भयो, किनभने यो 9 इन्चीलाई पनि हामीले फिटमा लगेको हो। यो गर्दाखेरि तपाईको कति आउँछ भन्दाखेरि 75 क्युब फिट आउँछ। अब यसलाई तपाईले मिटर क्युबमा पनि लान सक्नुहुन्छ। त्यसको लागि 75 डिभाइड बाई 35.28 गर्नुभयो भने त्यसलाई मिटर क्युबमा लान सकिन्छ। यो भनेको कति आयो त भन्दाखेरि 2.13 मिटर क्युब आयो। अब तपाईले पहिलो नम्बरमा भोल्युम अफ वाल निकाल्नुभयो भने दोस्रो नम्बरमा के निकाल्न सक्नुहुन्छ भन्दाखेरि भोल्युम अफ वान ब्रिक भनेर निकाल्नुपर्छ। अब भोल्युम अफ वान ब्रिक भनेको हाम्रो यसमा कति रहेको छ, जस्तो ब्रिकको साइज नर्मल्ली हाम्रो कति आउँछ भन्दाखेरि 9 inch by 3 inch by 4 इन्चको brick आउँछ भने त्यसको भोल्युम चाहिँ कति रहेको छ, 9 by 12 into 3 by 12 into 4 by 12। यो कति सबै केमा गयो, फिटमा गयो भनेपछि क्युब फिटमा आयो। यो क्यालकुलेसन गर्दाखेरि 0.0625 क्युब फिट आयो। अब यसलाई पनि तपाईले मिटर क्युबमा लानुभयो भने 0.0625 बाई 35.28 गर्न सक्नुहुन्छ। 1.77 इन्टु 10को पावर -3 मिटर क्युब आयो। यसरी तपाईले भोल्युम अफ वाल पनि निकाल्नुभयो र भोल्युम अफ वान ब्रिक पनि निकाल्नुभयो भने अब थर्ड नम्बरमा के गर्न सक्नुहुन्छ भन्दाखेरि number of bricks equals to total volume upon total volume of wall upon volume of one brick गर्न सक्नुहुन्छ। अब यो गर्दाखेरि कति आउँछ, टोटल भोल्युम अफ वाल भनेको हाम्रो 75 क्युब फिट छ, क्युब फिट, र भोल्युम अफ वान ब्रिक भनेको कति छ हाम्रो क्युब फिटमा 0.0625 क्युब फिट छ। भनेपछि यो क्यालकुलेसन गर्दाखेरि 1200 ब्रिक आउने भयो। यसै गरी तपाईले चौथो नम्बरमा के निकाल्न सक्नुहुन्छ भन्दाखेरि जस्तै यो क्यालकुलेसन भनेको 1200 नम्बर अफ ब्रिक चाहिँ के को लागि आयो भन्दाखेरि हाम्रो 75 क्युब फिट वालको लागि आयो भने अब तपाईले फर 1 क्युब फिट वालको लागि चाहिँ कति लाग्दो रहेछ भनेर क्यालकुलेसन गर्नु पर्यो भने के गर्न सक्नुहुन्छ भन्दाखेरि 1200 नम्बर चाहिँ कतिको लागि लागेको थियो, 75 क्युब फिटको लागि लागेको थियो भने कति आउने भयो त यो क्यालकुलेसन गर्दा 1200 डिभाइड बाई 75 गर्दाखेरि 16 ब्रिक्स पर क्युब फिट भनेर आयो। अब यसरी नै तपाईले के गर्न सक्नुहुन्छ भन्दा पाँचौँ नम्बरमा for 1 metre cube brick वालको लागि चाहिँ कति भनेर निकाल्न खोज्नुभयो भने, चाहनुभयो भने के हुन्छ, 1200 नम्बर चाहिँ कतिको लागि चाहिएको हो भन्दाखेरि उहाँ हेर्न सक्नुहुन्छ तपाईले क्यालकुलेसनमा 75 क्युब फिट भनेको कति आएको थियो, 2.13 आएको थियो, 2.13 मिटर क्युब आएको थियो भने यसरी क्यालकुलेटर हान्दाखेरि कति आउने भयो, 1200 डिभाइड बाई 2.13 गर्दाखेरि 563.38 नम्बर आउने भयो। यसरी चाहिँ तपाईले साइटमा चाहिँ मोटामोटी रूपमा चाहिँ यति ब्रिक चाहिने भयो भनेर आफ्नो साइटको लागि चाहिँ अर्डर गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियोले तपाईहरुलाई साइटमा कुनै पनि क्यालकुलेसनको लागि ब्रिक वालको लागि ब्रिक कति चाहिन्छ भनेर अर्डर गर्नको लागि चाहिँ सहयोग पुर्याउँदछ। यदि भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।